95.6 मेगाहर्जको दैनिक प्रस्तुति कार्यक्रम लोक सुसेलीको पर्खाइमा बस्नुहुने तमाम तमाम लोक पारखी मित्रहरूमा म तपाईँकै साथी लवकुमार भट्टको नमस्कार। कार्यक्रम लोक सुसेली तपाईँले प्रत्येक आइतबारदेखि शुक्रबारसम्म सुन्दै आइराख्नु भएको छ र दिनको 1 बजेर 10 मिनटदेखि 2 बजेसम्म। तर आज भने हामी अलिकति ढिलो आएका छौँ है मित्र, त्यसको लागि म क्षमा माग्न चाहन्छु। कोही बेला के हुन्छ नि, प्राविधिक त्रुटिका कारणले गर्दाखेरि पनि अलिकति समय ढिलो हुन जान्छ। त्यसको लागि मैले व्यक्तिगत तर्फबाट क्षमा माग्दै कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। आज हामी विवाहको विषयमा छौँ मित्र। विवाहको विषयमा यहाँलाई थाहा नै छ, मैले हाम्रो स्टुडियोमा लोक तथा दोहोरी गायक अथवा गायिकालाई मैले हाम्रो स्टुडियोमा निम्ताउने गरेको छु र गीत सङ्गीतको विषयमा कुराकानी गर्ने गरेको छु। मैले आज त्यस्तै कलाकारलाई ल्याएको छु। कलाकार मात्रै नभनौँ, आज मैले दुईजनालाई ल्याएको छु, हरू भन्नुपर्छ। हुनुहुन्छ बहुचर्चित लोक तथा दोहोरी गायिका शर्मिला गुरुङ हुनुहुन्छ र अहिलेका युवा लोक तथा दोहोरी गायक अर्जुन खड्का हुनुहुन्छ। नयाँ तीजका गीतहरू आइसकेको छ, बजार तातिसकेको छ। कुन गायकले कस्तो खालको तीज गीत ल्याएको छ, कुन गीतले बजार तताउने हो, कसको गीतले नचाउँछ त, कसको गीतले एकदमै हाम्रो मौलिकतालाई चाहिँ जोगाएको छ, मौलिक परिवेशमा रहेर चाहिँ तीज गीत बनेका छन् भन्ने कुराहरू पनि तपाईँलाई जानकारी गराउँदै मैले कार्यक्रम निरन्तर रूपमा अगाडि ल्याइरहेको छु। आज भने मैले अतिथिसँग कुराकानी गर्नेछौँ र उहाँहरूको जीवनी र गीत सङ्गीतको वर्तमान र अवस्थाको विषयमा कुराकानी गर्नेछौँ। म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँहरूलाई कार्यक्रम लोक सुसेलीमा।
धन्यवाद।
धन्यवाद।
हजुर अर्जुनजी, आरामै हुनुहुन्छ?
एकदम आराम छु।
अनि शर्मिला दिदी, कतिको आराम हुनुहुन्छ तपाईँ?
मलाई पनि एकदम आराम छ।
कता हराउनु भएको छ क्या तपाईँ?
म कतै हराएको छुइनँ, यहीँ काठमाडौँमै छु।
काठमाडौँमै हुनुहुन्छ।
हजुर।
गीत एकपछि अर्को गरेर आइ नै राखेका छन् त तपाईँको?
हजुर, हजुर।
गीत रेकर्ड भइराखेका छन्?
एकदम।
हाम्रो धेरै श्रोताहरूलाई लागिरहेको छ, भीमा कुमारी दुरा, शर्मिला गुरुङ, राजु परियार, पछिल्लो क्रममा जुन लोक तथा दोहोरी गीतका हस्तीहरू अहिले किन ओझेलमा पर्नु भएको छ होला, कहाँ जानुभएको छ होला भनेर धेरै जनगुनासाहरू आइरहेका छन्।
होइन, यस्तो हो, मैले चाहिँ यो कुरामा के प्रश्न पार्न चाहन्छु भने, अब हुन त मैले अब दिदीको समस्या आफ्नो ठाउँमा छ होला, राजु भाइको आफ्नो ठाउँमा छ होला, सबैको आफ्नो आफ्नो समस्या आफ्नै ठाउँमा हुन्छ होइन।
हजुर।
तर मैले चाहिँ अब उहाँलाई पनि अब उहाँले यो फिल्ड छोड्नु भएको छ जस्तो मलाई लाग्दैन। अब राजु परियारले पनि अब विभिन्न गीत सङ्गीतहरू निकालिराख्नु भएकै छ। अब दिदी पनि विभिन्न ठाउँको प्रोग्रामहरू यसै गरी गीतहरू चाहिँ गाइराख्नु भएको छ होइन। अब मेरो आफ्नो पर्सनल कुरा गर्दाखेरि अब मैले अब गाइरहेको छु, तर एउटा कुरा के भने जस्तै हामीले पहिला गाउने खालको गीतहरू चाहिँ अहिले त्यति धेरै गीतहरू आउँदैन। त्यसले पनि अब हामीले अब जस्तो पाए त्यस्तै गीतहरू गाउन अब हामीलाई सुहाउँदैन पनि होइन।
हामीले गाउने खालका गीत आउँदैन भन्नुभयो। लोक तथा दोहोरी गीत गाउनुहुन्छ, सालेजु गीत गाउनुहुन्छ, कौडा गीत गाउनुहुन्छ, सायद यही कौडा र सालेजुको कुरा तपाईँले गर्नु खोज्नुभएको हो।
होइन, कौडा र सालेजु त मैले गाइरहेको छु होइन। अब तपाईँहरूले अब युट्युबमा भिडियोहरू पनि हेरिराख्नु भएको छ होइन।
हजुर हजुर। यहाँले यो भन्नुभयो कि हामीले गाउने खालका गीत अहिले आउँदैनन् भन्नुभयो।
मैले भन्न खोजेको के हो भने जस्तै पहिलाको जस्तो टिपिकल गीतहरू तपाईँले पनि त सुन्नु भएको छैन नि होइन।
हजुर हजुर।
तपाईँले यही तपाईँकै प्रोग्रामबाट बजाउनुहुन्छ, कस्तो खालको गीत बजाउनुहुन्छ भनेर त तपाईँलाई थाहा छ नि होइन।
हजुर हजुर
टिपिकल खालको गीतहरू अब पहिला जस्तो आउँदैन पनि र रेकर्डहरू पनि त्यति धेरै हुँदैन। र अहिले चाहिँ भाइ बहिनीहरूले आफै पनि गाउनुहुन्छ होइन।
हजुर।
अहिलेको अब भाइ बहिनीहरूले एल्बम बनाएर अब पैसा तिरेर।
टिपिकल गीत आउँदैन भन्नुभयो दिदीले, यहाँलाई रोक्न चाहेँ मैले। के कारण हुनसक्छ? यहाँ त विगत धेरै वर्षदेखि तपाईँ यो सङ्गीतको क्षेत्रमा आउनुभएको छ, तपाईँको जुन पाइलो नै पछ्याउँदै धेरै कलाकारहरूले यस साङ्गीतिक क्षेत्रमा यात्रा गरिरहेका छन् र अहिले यो ठेट नेपाली गीत अलि लोप भएको कारण के हुनसक्छ?
कारण यस्तो अब जस्तै अब अहिलेको नयाँ भाइ बहिनीहरूलाई अब भनौँ न अलिकति टिपिकल गीतहरू गाउनलाई अलिकति स्वरहरू पनि अलिकति भनौँ न घुमाउन सक्ने खालको हुनुपर्छ होइन।
हजुर
त्यो भएर पनि होला। अब अहिले चाहिँ अब अलिक अर्कै अर्कै खालको गीतहरू अब बढी बनिरहेको हुन्छ, त्यसले गर्दा पनि अहिले मोडर्न टाइपको गीतहरू चाहिँ बढी बनिरहेको हुन्छ होइन।
हजुर। यहाँलाई म यहाँ रोक्न चाहेँ।
हजुर हजुर।
मैले आज दुई पुस्ता राखेको छु, एउटा नयाँ पुस्ता र एउटा अलिक पुरानो पुस्ता। यहाँले भन्नुभयो नयाँ हामीले अलिक गाउने गीत ठेट नेपाली भाव हुन्छ, भाका त्यस्तै खालको बगेको हुन्छ भन्नुभयो र नयाँ गीतहरू नयाँ पुस्ताका गायक गायिकाहरूले अलि ठेट नेपाली पनि दिन सक्नुहुन्न भन्नुभयो। यता म नवा गायक हुनुहुन्छ अर्जुन खड्काजी, यहाँतर्फ म तर्फ लाग्न चाहेँ, के हो त यो कुरा? वास्तवमा यही नै हो त?
सर्वप्रथम त मेट्रो ट्राफिक FM 95.6 mega सुनेर बस्नुहुने सम्पूर्ण श्रोताहरूलाई नमस्कार छ मेरो। पक्कै पनि दिदीले भनेको एकदम ठिक छ होइन।
हजुर
एउटा जेनेरेसन ग्याप पनि हुन्छ यो बिचमा होइन। जस्तो पहिला गाउने जुन गीतहरू थियो, जुन टिपिकल गीतहरू एकदमै खिड्का हालेर गाउनु पर्ने हुन्छ, त्यसको लागि त्यही प्रकारको हाम्रो मौलिक आवाज हुनुपर्ने हुन्छ र मौलिक शैली हुनुपर्छ गाउनको लागि। र अहिले आएर होइन, जस्तो म पाल्पामा जन्मेँ, म बर्दियामा हुर्केँ होइन, मैले त्यो माहौल भेटेन भनौँ न, मैले त्यो भजन चुट्काहरूसँगै बसेर, कौडा गीतहरूसँगै बसेर म हुर्किन पाएन, म गाउँको परिवेशमा हुर्किन सकेन।
हजुर।
र एक्कासी मैले त्यो टिपिकल गीत गाउँछु भनेर खोजेँ भने त्यो पक्कै पनि गाउन खोजे पनि आउँदैन होइन।
यसरी वर्णन गर्ने व्यक्तिहरू पनि छन् र मैले यहाँसँग बुझे जस्तो, जस्तै गरी पहिला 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 जति हाम्रा अग्रज दिदी दाईहरू हुनुहुन्छ, जस्तै हाम्रो शर्मिला दिदी यहाँ आज आउनुभएको छ, हामीले आज हाम्रो यो स्टुडियोमा शर्मिला दिदीसँग कुराकानी गर्न पाएको छौँ होइन।
एउटा कुरा त्यो पनि हो, एकदमै
पहिला जति कलाकारहरू आउनुहुन्थ्यो एकदमै मिहिनेत गर्नुहुन्थ्यो, गाउँमा घाँस दाउरा गर्ने बेलैदेखिको खारिएर आउनुहुन्थ्यो।
एकदमै
त्यो मात्रै नभएर रेडियो नेपालमा मात्रै गीत रेकर्डिङ हुन्थ्यो। त्यति बेला एकदमै प्रत्यक्षबाटै अब बाजा मादलदेखि हार्मोनियमदेखिको लिएर हरेक बाजा गाजा तुरुन्तै बजाइन्थ्यो र तुरुन्तै गीत एक टेकमै ओके गर्नुपर्ने हुन्थ्यो। र अहिलेको अवस्था के छ भने डिजिटल सिस्टमको जमाना आएको छ। पहिला एरेन्ज गरिन्छ, एरेन्जमेन्ट कस्तो खालने हो, ड्रम अब खास हाम्रो मौलिक बाजा ड्रममा पर्दैन, ड्रम हाल्ने हो कि अन्य कुरा केही राख्ने हो कि होइन, त्यो गरेर अनि कलाकारहरू जस्तै कि अहिलेका नयाँ पिँढीहरूलाई चाहिँ सबै डिजिटल सिस्टम र प्रविधिले नै सहयोग गरिरहेको छ। त्यो सहयोगको चाहिँ भनौँ न अब त्यति मेहनत नगर्ने।
पहिलाको जति स्ट्रगल गर्नु पर्दैन होइन। अहिले तपाईँले भने जस्तै ठ्याक्कै अब स्टुडियोमा गीत रेकर्ड भइरहेछ भनौँ न, दिदी र मैले एउटा गीत गाइरहेको छौँ भने अब गायिकालाई थाहा हुन्न गायक हो होइन, र बजाउने जुन रिदमिस्टहरू हुनुहुन्छ उहाँलाई थाहा छैन कसको गीत हो होइन, आफ्नो आफ्नो काम गर्न जाने प्रचलन छ होइन।
हजुर।
पहिला जस्तो अब एउटा गीत रेकर्ड गर्नको लागि एकै ठाउँ जानु पर्थ्यो, कम्पनी थोरै मात्र सीमित कम्पनीहरू हुन्थे, उनीहरूसँग धाउनु पर्थ्यो, उनीहरूले सिलेक्टेड गीतहरू लिन्थे। अब तपाईँले गाएको गीत हामीले होइन बजारमा आउन सक्दैन, हामी लिन सक्दैन भन्ने कुराले पनि एउटा एकदमै
होइन अर्जुनजी, कुरा यस्तो जुन ठेटपनाको कुरा रह्यो नि होइन, गायक गायिकाले कुन गायकको गीत हो, कुन सर्जकको यो शब्द सङ्गीत हो, त्यसमा भन्दाखेरि पनि जुन मौलिकताको कुरा गरेका छौँ, ठेटताको कुरा गरेँ।
मौलिकता एकदमै
पहिलाका कलाकारहरू पहिला एकदमै मजाले गाउँघरमै माझिएर आउनुहुन्थ्यो, मेहनत गर्नुहुन्थ्यो। त्यति बेला प्रविधिको पनि त्यति राम्रोसँग विकास भएको अवस्था थिएन र एक टेकमै एकदम राम्रो तरिकाले गीत गाउनुहुन्थ्यो, गाउँका शैलीमै गाउनुहुन्थ्यो। अहिलेका युवा पुस्तालाई चाहिँ यस प्रविधिले गर्दाखेरि अलि अल्छीपना बनाइदिएको होला त?
सुविधाले मान्छेलाई पक्कै पनि जुन एउटा सुविधाले गर्दा, जस्तो तपाईँ हिँडडुल गरिरहनु भएको छ, पहिला अब तपाईँसँग बाइक थिएन, सबैसँग मोबाइल थिएन, बाइक थिएन भनौँ न। अब तपाईँले एक ठाउँदेखि अर्को ठाउँ जानको लागि जति दुःख गर्नु पर्थ्यो होइन, जति सुरक्षित तरिकाले तपाईँ पुग्नुहुन्थ्यो, दुःख पनि गरिन्थ्यो, सुरक्षित तरिकाले पनि पुग्नुहुन्थ्यो भनौँ न, एउटा राम्रो पाटो थियो। तर अब तपाईँसँग एउटा बाइक छ भने तपाईँ चाँडो त जानुहुन्छ, तर दुर्घटना पनि हुनसक्छ। त्यो एउटा सुविधा प्रविधि नै आफैमा नराम्रो चाहिँ होइन होइन, प्रविधिले सुविधा दिएको छ, तर त्यो सुविधाले गर्दाखेरि मान्छेमा जुन मेहनतले आउनुपर्ने जुन एउटा निपुणता थियो त्यो चाहिँ पक्कै पनि आउँदैन त्यति समयसम्म।
हजुर हजुर। तपाईँलाई रोक्न चाहेँ शर्मिला दिदी, भाइले भने जस्तै, हाम्रो यहाँ अर्जुन खड्का भाइले भने जस्तै सुविधाले मान्छेलाई सुविधा सम्पन्न बनाउने हो, त्यसले चाहिँ नकारात्मक क्षेत्रतर्फ अथवा कुनै भागतर्फ लैजाँदैन। अब के गर्ने अब यो तपाईँ भन्नुहुन्छ अहिलेका भाइ बहिनीहरू, अहिलेका नयाँ पिँढीहरू ठेट परिवेशमा गाउन सक्दैनन्। उहाँहरू भन्नुहुन्छ होइन, साधन स्रोतले त मान्छेलाई निपुण बनाएको हुन्छ। भनेपछि के छ अहिलेको हाम्रा जुन अहिले चलिरहेका गायकहरू छन्, भोलि आउने नयाँ नवप्रवेशी गायकहरूले टिपिकल गीत तपाईँहरू जस्तै शर्मिला गुरुङ, भीमा कुमारी दुरा, लक्ष्मी नेउपाने लगायत धेरै धेरै कलाकारहरूको जस्ता चाहिँ ठेट मौलिकमा गीत गाउन सक्ने तपाईँले कतिको सम्भावना देख्नुभएको छ?
यस्तो छ, अब सम्भावना त अब गीत बनायो भने त अब गाउन त नसक्ने कुरा हुँदैन होइन, मैले भाइ बहिनीले गाउनै नसक्ने भन्ने कुरा हुँदैन। तर कस्तो भने एउटा मेहनत चाहिँ चाहिन्छ होइन, एउटा मेहनत गर्नु पर्यो र एउटा चाहिँ भनौँ न स्वर पनि चाहिन्छ होइन।
हजुर
अब गीत गाउनको लागि जस्तै एउटा ठेट गीत गाउनको लागि अब स्वरै घुम्दैन, अब त्यो भनौँ न खिट्काहरू लिन सकिँदैन, त्यो भयो भने अप्ठ्यारो हुन्छ होइन। तर त्यो खिट्काहरू ल्याउन सकिने हो र अलिकति त्यो पन हुन्छ नि, त्यो एउटा ठेटपन हुन्छ नि, त्यो ठेटपनमा चाहिँ आफूलाई भिजाउन सकिएन भने हुँदैन होइन।
हजुर, जुन ठेटपन। हजुर हजुर।
आफूलाई चाहिँ त्यहाँ चाहिँ भिजाउन सक्यो भने त्यो पक्कै पनि हुन्छ। जस्तै अब राम्रो स्वर भएका भाइ बहिनीहरूले अब गाउन सक्नुहुन्छ, गाउन नसक्ने होइन। फेरि अब दिदीले हामीलाई यस्तो भन्यो उस्तो भयो भन्ने कुरा आउँछ होइन।
होइन, यो प्रसङ्ग अनुसार जस्तै कि अहिले त भनौँ न खुड्को भन्ने कुरो त भित्र हृदयबाटै र कलात्मक हिसाबबाट हाल्ने कुरा हो खुड्को।
हजुर, एकदम एकदम।
अहिले के भएको छ भने प्रविधिले गर्दाखेरि अटो ट्युन राख्ने भनेपछि अब नसकेको घाँटीले नभ्याएको ठाउँमा अटो ट्युन भनेर डिजिटल सिस्टमबाट राखिन्छ। के कसो अर्जुनजी, यहाँलाई कस्तो लाग्छ?
सबै कुरा त्यो पनि होइन होइन, तर जस्तो छ प्रविधिले साथ दिएको छ गाउनलाई।
हजुर।
अहिले यस्तो यस्तो प्रविधि आइसक्यो अरे कि अब जे सुनेको कुरा है, अब यत्तिकै बोलेर पनि होइन एउटा शब्द उच्चारण गरेर त्यसलाई गीतमै ढाल्ने प्रविधि पनि आइसक्यो भन्ने कुरा छ होइन। अब नेपालमा जहाँसम्म त्यो छैन, तैपनि एउटा स्केललाई होइन र केही कुराहरूलाई चाहिँ प्रविधिले मेन्टेन गर्न सक्छ। तर यस्तो तपाईँले भन्ने कुरा अर्को कुरा के छ भने नयाँ कलाकार र अग्रज कलाकारहरूको बिचको तालमेल नहुँदाखेरि पनि त्यो जुन टिपिकल कुराहरू छ नि त्यो कुरा आउन सकिरहेको छैन कि होइन।
हजुर, यो तालमेलको कुरा हामी ट्राफिक अपडेटपछि कुराकानी गर्नेछौँ। पक्कै पनि तपाईँले तालमेलको कुरा यहाँ कोट्याउनु भएको छ, के रहेछ त्यो तालमेल हामी ट्राफिक अपडेटमा सुन्नेछौँ। दिदीको आवाजमा एक टुक्का मात्रै पुरानो अझ भएसम्म अहिलेसम्म कुनै पनि गीत, त्यो गीत तपाईँले यस्तो गीत गाइदिनुहोस्, तिजका गीत अथवा गाउँमा भिरपाखामा तपाईँ घाँस काट्न जाँदाखेरि तपाईँले गुनगुनाएको गीत, अहिलेसम्म कुनै रेकर्डिङ स्टुडियोमा रेकर्डै नभएका गीत, त्यस्तो कुनै गीत छ जस्तो लाग्छ तपाईँलाई? तपाईँसँग छ?
त्यस्तो त अब मैले पनि अब सुनेरै गाउने हो होइन।
हजुर।
रेकर्ड नभएको सायद अब रेकर्ड भएर नै सुनेर नै त्यो गीतहरू आउन सकेको होला।
तपाईँहरू सानो सानोमा जस्तै कि मैले अन्य कलाकारहरूलाई लिएर आएँ भने तपाईँले कसको गीतबाट चाहिँ तपाईँ एकदम गायिका बन्ने तपाईँलाई प्रोत्साहित गर्यो भन्दाखेरि शर्मिला गुरुङको भन्नुहुन्छ।
हजुर,
तपाईँको पालामा चाहिँ कसको गीत कसरी कुन गीत गुनगुनाउनुहुन्थ्यो तपाईँले?
मैले चाहिँ मैले सुन्ने बेलामा चाहिँ आदरणीय दाजु वरिष्ठ लोकदोहोरी गायक हुनुहुन्छ, उहाँ फिल्म निर्देशक पनि हुनुहुन्छ होइन। मलाई अत्यन्तै मनपर्ने, म उहाँको एक खालको एउटा फ्यान पनि हुँ। दाइलाई म सम्मान गर्न चाहन्छु, आदरणीय दाजु नारायण रायमाझी, यसै गरी आदरणीय दिदी बिमा कुमारी दुर र खड्का गर्बुजा दाई भनौँ न, अब अग्रज दाईहरू हुनुहुन्छ, कृष्ण गुरुङ दाई, उहाँहरूको गीतबाट चाहिँ म एकदमै प्रभावित भएको थिएँ होइन।
हजुर
उहाँहरूको गीत सुन्दाखेरि चाहिँ अब भनौँ न त्यो बेलामा योभन्दा अब 18-19 वर्ष अगाडिको कुरा हुनपर्छ। मैले त्यो बेलामा चाहिँ अब त्यो गीतहरू चाहिँ दाईको गीतहरू दिदीको गीतहरू चाहिँ धेरै सुन्थेँ। त्यही गीतले गर्दा भनौँ न म पनि यस्तै एउटा कलाकार बन्न पाएँ हुन्थ्यो भन्ने एउटा चाहिँ मनमा रहर लाग्थ्यो होइन।
हजुर। यसो गरौँ, त्यसो भए तपाईँको पनि अग्रजहरू धेरै हुनुहुँदो रहेछ है। अब सबैजनाको गीत गाइदिनुहोस् नभनौँ, एउटा अघि हामीले गीत सङ्गीतमा हामीले सुरुवातै मौलिकताको कुराबाट चाहिँ सुरुवात गऱ्यौँ।
होइन, एउटा अग्रजको गाउँछु म, हुन्छ। हजुर हजुर।
एउटा एकदमै मौलिकता एउटा ढल्किने एकदम ठेट ठेट परिवेशको एउटा तपाईँको आवाजमा एउटा गीत सुनाइदिनुहोस्, त्यसपछि हामी ट्राफिक अपडेटमा जानेछौँ। तपाईँकै आवाजमा रहेको गीत रहेको छ स्वर्ग झैँ प्यारो माइती देश भन्ने गीत हामी हाम्रो टेक्निसियन मित्रले बजाउनुहुनेछ र अनि हामी ट्राफिक अपडेटपछि पुनः तपाईँसँग कुराकानी गर्नलाई आउने नै छौँ।
रहेनछ आफ्नै हुनलाई पार्यो मलाई, सम्झेरै रुनलाई फुल्यो निमपात। कुन गाउँको कुन ठाउँमा भयो बेपत्ता। यो गीत चाहिँ बिमा दिदीले गाउनुभएको।
लाई कार्यक्रममा जोड्न चाहन्छु। पुनः स्वागत छ यहाँहरू दुवैजनालाई।
धन्यवाद।
धन्यवाद।
अब नयाँ र पुरानोको कुरा अब नगरौँ होला है। अब धेरै कलाकारहरू यस क्षेत्रमा आश्रित हुनुहुन्छ, त्यहीँ मात्रै त्यो मात्रै नभएर फेरि मलाई पनि कलाकार भइसकेको भएको हिसाबले म पनि यसै क्षेत्रमै लागिरहेको छु। नयाँ र पुरानाको कुरा गर्दाखेरि अरूको पनि कुरा उठ्लान्। अब के गरौँ भने तिज लागिसकेको छ है।
एकदमै।
दिदी, तिज लाग्यो होइन त?
तिज लागिसक्यो। मैले चाहिँ भनौँ न लक्ष्मी सापकोटा दिदीको चाहिँ गीत जे होस् यो वर्षको फर्स्टचोटि पनि गाएको छु होइन।
हजुर
यता अर्जुन भाइले गाउनुभएको छ, मैले पनि गाएको छु। र यसै बिचमा मेरो पनि अब बिस्तारै हुँदैछ, भिजुअल भएको छैन, अब केही दिनमा हुँदैछ, मेरो आफ्नो पनि आउँदैछ।
हजुर।
हजुर, अर्जुन खड्काजीको र तपाईँको दुईजनाको यो आवाजमा एउटा गीत आइसकेको छ, पोहोरको गीत भुरुङ्गै नाचो बरिलै भन्ने गीतको नाचेको जसरी भन्ने गीतको भाग 2 यसपालिको तिजमा नाचेर धुलो उडाइन्छ, धुलो उडाइयो, धुलो उडाइयो भन्ने गीत बजारमा आएको छ।
भुरुङ्गै नाचेको जसरी, हजुर, धुलो उडाइयो, हजुर
धेरै श्रोताहरूले मन पराइराख्नु भएको छ। हाम्रो ट्राफिक एफएमबाट पनि निरन्तर रूपमा बजिराखेको छ र युट्युबको कुरा गर्दाखेरि युट्युब भ्यू पनि राम्रै गइरहेको छ र यो गीतले अझै धेरै चर्चा बटुलोस्।
हजुर हजुर,
तपाईँहरूको यो गीत र यो कार्य र यो सहकार्य निरन्तर रूपमा लागिरहोस् र ठुलो योगदान दियोस् यो सङ्गीत क्षेत्रलाई र तपाईँहरूलाई नाम र दाम दुवै चिजले धेरै परिचित र धेरै प्रगति तुल्याओस् भन्ने हाम्रो यो कार्यक्रम लोक सुशैली र म व्यक्तिगत कार्यक्रम प्रस्तोता लवकुमार भट्टको तर्फबाट तपाईँहरूलाई दुवैजनालाई शुभकामना दिन चाहन्छु।
धन्यवाद यहाँलाई।
र दिदीको पनि गीत आउँदैछ भन्नुभएको छ, तपाईँको गीतको पनि अग्रिम शुभकामना।
हजुर, धन्यवाद।
अडियोको काम सकिएको छ, भिडियो गर्न बाँकी छ भन्नुभएको छ, त्यो गीतले पनि निकै नै सफलता चुमोस्।
हजुर हजुर
तपाईँलाई शर्मिला गुरुङ भनेर चिनाएको छ, अझै बढी चिनाओस् है।
हजुर
तिजकै कुराकानी गर्दाखेरि तपाईँ अलि पहिलाकै कलाकार हुनुहुन्छ, बहुचर्चित कलाकार हुनुहुन्छ र यो लोक तथा दोहोरी गीतको एउटा धरोहरै हुनुहुन्छ।
हजुर।
पहिलाका तुलनामा र अहिलेका तुलनामा तिजका गीतहरू कस्तो खालको भिन्नता पाउनुभएको छ यहाँले?
मैले चाहिँ अब मेरो आफ्नो व्यक्तिगत सोचाइमा होइन, अब फरक त धेरै फरक छ, अब थोरै होइन कि धेरै फरक नै छ होइन। अब पहिलाको गीतहरू चाहिँ भनौँ न अब एकदमै गाउँघरमा सुनेका गीतहरूलाई चाहिँ हामीले ल्याएर रेकर्ड गर्थ्यौँ, टिपिकल खालको तिजको गीतहरू हुन्थे होइन। अब अहिले पछाडिको गीतहरू अब तिजको चाहिँ खासै त्यस्तो एकदम टिपिकल भन्न मिल्ने खालका गीतहरू अब 100वटा एल्बममा चाहिँ दुईवटा तिनवटा चाहिँ हुन्छ होला जस्तो लाग्छ मलाई होइन।
यहाँको पालामा तपाईँले धेरै गीत गाउनुभएको छ, सङ्ख्याकै हिसाबमा कुरा गरियो भने त अब यहाँलाई अझै मर्नुहुन्छ, धेरै श्रोताहरूले तपाईँको नामबाटै चिन्नुहुन्छ, सङ्ख्या बताइराख्नु पर्दैन, तपाईँको नामै काफी छ यहाँ।
हजुर हजुर।
तपाईँले गीत गाउँदाखेरि तिजको गीत यसरी नै जसरी अहिले अर्जुन खड्कासँग तपाईँ गीत गाउनुभयो, पहिला पहिलाको गीतमा यसरी पुरुष र महिलाले तिजको गीत गाउने चलन थियो र?
यस्तो थियो पहिला चाहिँ, पहिलाको तिजमा के हुन्थ्यो भने जस्तै अब मैले राजु परियार भाइ र मैले गाएको छु मेरो आफ्नै एल्बम माइतीको सम्झना, जुन रिमा रेकर्डिङ स्टुडियोबाट बजारमा निस्केको थियो होइन। त्यो बेलामा अब अहिलेको जस्तो युट्युबको जमाना थिएन, एल्बमको जमाना थियो, एकदम धेरै एल्बम बिकेको गीत पनि हो त्यो गीत होइन।
थिएन।
हाम्रो चाहिँ दाइ बहिनीको गीत थियो होइन, दाइ र बहिनीको गीत थियो।
हजुर,
अब दाइले चाहिँ तिजमा माइत आउनुपर्छ भन्ने, अनि बहिनीले चाहिँ म अब माइत आउन मन लाग्दैन, आमा छैन, मेरो चाहिँ अब होइन भाउजूले खासै त्यस्तो राम्रो मान्दैनन्, अब म चाहिँ आउँदिनँ भनेर त्यस्तो खालका गीतहरू थिए होइन।
एउटा समाजको कुरा उठाउँथ्यो र घर र माइतीको र चेलीको, माइती र चेलीको।
समाजको कुरा घर र माइतीको हुन्थ्यो होइन। अब अहिलेको गीतमा चाहिँ अब अहिले पनि अब होइन, अब दुई चारजना कलाकार भाइ बहिनीहरूले अब टिपिकल तिजको गीत नै गरिराख्नु भएको छ, एउटा चाहिँ घरायसी कुराहरूलाई राखेर होइन। र अब मैले मेरो आफ्नो भन्नुपर्दाखेरि मैले मेरै आफ्नै तिजको एल्बमहरू चाहिँ अब त्यस्तै त्यस्तै खालका गीतहरू हुन्छन् होइन। अब मैले अब अरूको गाउनु पर्दाखेरि फरक खालको गीतहरू गाइरहेको छु, तर मेरो आफ्नो पर्सनल तिजको गीत चाहिँ अलिकति छुट्टै खालको नै हुन्छ। मैले पनि अब हुनसक्छ मेरो पनि त्यति धेरै टिपिकल नहोला होइन, तर पनि जे होस् मैले जुन गाउँमा चाहिँ अब 16-17 वर्ष अगाडि चाहिँ म गाउँमा हुने बेलामा जुन तिजको माहौलको बेलामा चाहिँ तिजको बेलामा चाहिँ अब हामी एकदमै रमाइलो गर्ने, तिजको गीतहरू गाउने, अब हाम्रोमा चाहिँ अलिकति भनौँ न अब एउटा जातित्वको कुरा गर्न खोजिएको होइन, तैपनि अब भन्ने गरिन्छ नि अब तिज भनेको त छेत्री बाहुनले पो लाग्छ भन्ने कुरा गरिन्छ, तर पनि म एउटा चाहिँ बाहुन गाउँमा हुर्किएको मान्छे होइन, त्यसले गर्दाखेरि मलाई त्यति प्रभाव परेको होला जस्तो लाग्छ मलाई तिज सम्बन्धी होइन।
गाउँ। हजुर, त्यो प्रभावले गर्दाखेरि तपाईँले निरन्तर रूपमा तपाईँले तिजका गीतहरू पस्कँदै जानुभयो।
एकदमै एकदमै मलाई थाहा पनि भयो कि अब यसरी गाउने रहेछ, यस्तो खालको हुँदो रहेछ तिजको गीत भनेको चाहिँ यस्तो भाकाको हुँदो रहेछ भनेर। अब बुढी बुढी आमाहरूले मेलामा आउँदाखेरि, मेला जाँदाखेरि होइन, भाउजूहरूले चाहिँ त्यो बेलामा गाउनुहुन्थ्यो कि मेलामा। अनि त्यही गीत फेरि हामीले अब भनौँ न त्यो बेलामा यति धेरै रेडियोहरू पनि अब अहिलेको जस्तो एफएमहरू थिएन। अनि जस्तै अब गाउँमा केही त्यस्तो घटनाहरू भयो भने अब एउटा तिजको गीत मार्फत चाहिँ फल्ना ठाउँको घटना चाहिँ अब हामीले यो वर्षको तिजको गीत बनाउने अनि सुन्न पाइन्छ भन्ने त्यस्तो खालको थियो त्यो बेलामा होइन।
हजुर, त्यति बेलाको त्यो कुरा, त्यति बेलाको कुरा पुनः गरौँला।
अब अहिले चाहिँ छैन। हजुर हजुर,
यता म अर्जुन खड्कातर्फ लाग्न चाहन्छु। यति कुरा हुँदाहुँदै मैले अर्जुन खड्काजीमा के एउटा फरक पाएँ र तपाईँले यो कुरा मनन गर्नुभएको रहेछ, मैले तपाईँलाई हृदयदेखि नै तपाईँको साधुवाद तपाईँलाई दिनैपर्ने हुन्छ। तपाईँले मौलिकता, हाम्रो मौलिकता के हो, ठेट के हो भन्नेतर्फ तपाईँको भित्रसम्म पस्नुभएछ र जुन त्यसको परिणाम हो अहिलेको गीत शर्मिला दिदीसँग तपाईँले गाउनुभएको छ।
धन्यवाद। हजुर,
अझ भविष्यका दिनहरूमा तपाईँले यो हाम्रो मौलिकतालाई नै जोगाइराख्ने हो, टेवा दिने नै हो भने अझ के गर्ने सोच छ तपाईँको?
म युवा हुँ होइन, मैले नयाँ जेनेरेसनको पनि प्रतिनिधित्व गर्नुपर्ने हुन्छ र म लोकगायक हुँ, त्यसैले मैले लोकको पनि प्रतिनिधित्व गर्नुपर्ने हुन्छ। मैले लोकगीत गाइसकेपछि पक्कै पनि लोकलाई चाहिँ मैले मार्नु हुँदैन, त्यसैले म दुवैलाई प्रतिनिधित्व गर्दै अगाडि बढ्नेछु। मेरो चाहनै त्यही छ। मैले एउटा टिपिकल गीत पनि गाउनेछु र फ्युजन भएको जुन गीतमा लोक पारा पनि नमेटियोस् होइन, त्यो खालको गीत पनि गर्नेछु।
दिदीको तर्फबाट चाहिँ के रहन्छ यस क्षेत्रमा?
त्यो मेरो सोच छ।
मेरो तर्फबाट के हुने होइन, अब
नयाँ नयाँ भाइहरूलाई, नयाँ नयाँ जुन नवप्रवेशी गायक गायिकाहरूलाई तपाईँको तर्फबाट के अनुरोध रहन्छ?
होइन, मेरो तर्फबाट अब मेरो होइन भाइ बहिनीहरूलाई चाहिँ सुझाव, अब सकेसम्म राम्रो गर्ने होइन, राम्रोसँग यो क्षेत्रलाई माथि लाने होइन, अब यही क्षेत्रमा लागेर केही गर्न चाहनु हुन्छ भने होइन, अब एक दुई दिन लाग्ने यस्तै रहेछ भनेर छोड्ने हो भने त अब जे गरे पनि भयो होइन। तर अब पछिको सम्म चाहिँ हामीले भविष्य चाहिँ राम्रो देखेर यो क्षेत्रमा लागेर मैले केही गर्न सकिन्छ, मसँग यति प्रतिभा छ, मैले यसलाई चाहिँ एकदम राम्रोसँग माथि लानुपर्छ, यो क्षेत्रमा लागेर मैले नाम दाम होइन दुवै कमाउनुपर्छ।
हजुर, तपाईँले एउटा मन्त्र सिकाइदिनु पर्यो नयाँ नवप्रवेशी भाइ बहिनीहरूलाई र नव प्रतिभा लिएर आउने यस क्षेत्रमा आउने गायक गायिकालाई एउटा के मन्त्र सिकाइदिनु पर्यो भने हाम्रो मौलिक र संस्कृति र हाम्रो यही लोक सङ्गीतलाई बचाइराख्ने हो भने कुन खालका, कस्ता खालका बाटो अपनाउनु पर्छ, एउटा मन्त्रको रूपमा रहोस् तपाईँको यो कुरा।
मन्त्र एकदमै त्यस्तो मन्त्र त नभनौँ होइन, एउटा सुझाव हो भाइ बहिनीहरूलाई राम्रो खालको अब होइन, सबैले अब गाउन सक्ने होइन, सुन्न सक्ने, हेर्न सक्ने, टपक्क टिप्न सक्ने।
हजुर, टपक्क टिप्न सक्ने सबै
जस्तै अब पहिलाको भनौँ न गीतहरू अब छिनको छिनैमा भनौँ होइन, कालीपारे दाई भनौँ, त्यो गीतहरू दोहोरी गीत हो नि, छिटै बिटमा गाइने गीत हो नि।
हो।
तर त्यो गीतहरू अहिलेसम्म पनि तपाईँ जुनै दोहोरी साँझमा जानु होइन, त्यो गीतहरू चाहिँ बजेको सुन्छौँ हामी फुलबुट्टे चोलीमा होइन। अब अहिले त्यो जस्तै नयाँ गीतहरू अहिले भाइ बहिनीले गाएको गीतहरू खासै अब एकदम अर्कै पाराको हुन्छ, त्यो गीतहरू अब खासै गाइँदैन दोहोरी साँझमा, एउटा सुन्ने मात्रै हो होइन।
आधुनिक गीत हो कि लोकगीत हो, सुन्दाखेरि नै छुट्याउन पनि गाह्रो हुन्छ।
हजुर, अनि त्यसले गर्दाखेरि अब दोहोरी साँझमा जस्तै अब तपाईँको अब हिउँदो लागेपछि नेपालमा विभिन्न ठाउँहरूमा चाहिँ अब मेला महोत्सव हुन्छ, त्यहाँ चाहिँ दोहोरी प्रतियोगिताहरू राखेको हुन्छ, त्यहाँ चाहिँ पुरानै गीतहरूलाई चाहिँ दोहोरीमा गाइरहेको हुन्छ कि। त्यसले गर्दाखेरि एउटा चाहिँ टिपिकल खालको एउटा टिप्न सक्ने खालको गीत भयो भने एउटै गीत भए पनि त्यो सधैँभरि त्यही गीतहरू चाहिँ रिपिट भइरहेको हुन्छ होइन।
पक्कै पनि।
त्यस्तो खालको गीतहरू बनाउनु अब हुन त अब मैले अब यो यस्तो गर्नु उस्तो गर्नु भन्ने कुरा भन्दा पनि त्यो आफूले मनन गरेर यो मैले चाहिँ यस्तो गर्नुपर्छ भनेर चाहिँ एउटा मनमा राखेर होइन गर्ने हो होइन।
हजुर
जे गरे पनि हुन्छ यो क्षेत्रमा, ए चल्छ भन्ने हिसाबले जाने हो भने त त्यो त आफ्नो कुरा भयो।
हजुर, आज हाम्रो कार्यक्रम असाध्यै रमाइलो भयो। अत्यन्तै आज त बहुचर्चित लोक तथा दोहोरी गायिका शर्मिला गुरुङ र बहुचर्चित युवा लोक तथा दोहोरी गायक अर्जुन खड्कालाई पायौँ। हामी कार्यक्रमको अन्त अन्तमा छौँ। ट्राफिक एफएम भएको कारणले गर्दाखेरि हामी ट्राफिक सम्बन्धी पनि कुराकानी गर्छौँ है। यो अहिले ट्राफिक प्रहरीले जुन जरिवाना बढाएको छ, यो यहाँहरूको कलाकारहरूको नजरमा के लाग्छ?
जरिवाना बढाएको छ, त्यो एकदम राम्रो। अझै कडा नियम हुनुपर्छ, किनकि नियमको फलो सबैले गर्न सक्नुपर्ने हुन्छ। लापरवाही नहोस् होइन, एउटा लापरवाही नहोस् र आफ्नो नियममा आफै आफू पालना गर्न सक्षम होस्, सक्ने होस्।
हजुर
त्यसको लागि चाहिँ नियम भनेको कडै राम्रो मेरो लागि चाहिँ।
हजुर, दिदीको तर्फबाट।
मेरो तर्फबाट पनि त्यही हो होइन, अब नियम चाहिँ पालना गर्नुपर्छ, किनभने हामी हाम्रो नेपालमा चाहिँ अलिअलि नियमलाई चाहिँ पालना गर्दैनौँ होइन, हरेक कुरामा, ट्राफिकमा मात्रै नभएर अरू कुराहरूमा पनि। तर एकदमै खुसी लागेको छ यो जुन ट्राफिक नियम अहिले पछि आएर अब अलिकति महँगो दस्तुर लिएर होइन, अब केही गल्ती भयो भने त्यो चाहिँ एकदमै राम्रो छ। अझै पनि यसलाई अझै सुधारेर अझै केही गर्न सकिन्छ होइन।
हजुर, हुन्छ। मैले तपाईँलाई सोध्न नछुटाएको कुरा अथवा तपाईँ दुवैजनाले आफ्ना श्रोताहरूलाई केही भन्नुपर्ने कुनै कुरा छ भने भन्न सक्नुहुनेछ।
तिज आइरहेको छ। सर्वप्रथम सबैलाई तिजको शुभकामना छ। एकदम रमाइलो गरी मनाउनुहोस् तिज। पोहोर सालको जस्तै भुडुङ्गे नाचेको जसैलाई धेरै माया गरिदिनु भएको थियो। हरेक ठाउँमा मैले नाचेको, हरेक ठाउँमा यो गीत गाएको मैले पाएको थिएँ। योचोटि तपाईँको लागि त्यसकै पाटो भनेर धुलो उडाइयो, नाच्दा नाच्दै लपऱ्यो झन्नै उडाइयो खालको गीत एउटा गीत आएको छ। त्यो गीतलाई माया गरिदिनु होला, तिज रमाइलोसँग मान्नु होला। र सम्पूर्ण कलाकारहरूलाई अघि मैले भन्न मन लागिरहेको थिएँ, भन्न नपाएको कुरा, आफू ननाङ्गिनुहोस्, आफूलाई बेचेर चर्चा नकमाउनुहोस् होइन, आफूलाई बेइज्जत गरेर अनि त्यो एउटा क्षणिक चर्चा नकमाउनुहोस्, त्यति भन्न चाहन्छु। र सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेट्रो ट्राफिक FM 94.6 megahertz अनि हाम्रो लव कुमार भट्ट सरलाई पनि धेरै धेरै thank you so much भन्न चाहन्छु।
हजुर, यहाँलाई धेरै धेरै धन्यवाद। यहाँहरूको व्यस्त समयको बावजुद पनि समय निकालेर हाम्रो स्टुडियोसम्म आइदिनु भयो र गीत सङ्गीतको।